प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 3 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन उनै भगवान पशुपतिनाथको कृपा हामी सबैमाथि रहोस् र नवरात्रको तृतीय दिन चलिरहेको छ। उनै माता भवानीको कृपा हामी सबैमाथि रहोस् र आउँदै गरेको विजयदशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना हामी दिन चाहन्छौँ र सबैमा उनै माता भवानीको कृपा रहोस् र सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्न चाहन्छौँ र उनै भगवतीको कृपाले सबैमा शक्ति सामर्थ्य प्राप्ति होस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न चाहिँ नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल कार्तिक महिनाको 3 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 19 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्ष कौलाथुवा तृतीया तिथि आज रात्रिको 6:48 त्यस पछाडि चतुर्थी। विशाखा नक्षत्र आज पूर्वाह्नको 11:07, त्यस पछाडि अनुराधा। आयुष्मान योग आज रात्रिको 7:09, त्यस पछाडि सौभाग्य योग। सुरुमा तैतिलकरण आज बिहानको 7:56, त्यस पछाडि गरकरण आज रात्रिको 6:48, अन्तिममा वाणिज्यकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा, सूर्य तुला राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बासुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:07, सूर्यास्त बेलुकाको 5:29 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज नवरात्रको तृतीय दिन रहेको छ। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 5:44 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:31 देखि बिहानको 8:58 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:24 देखि पूर्वाह्नको 11:51 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:04 देखि बिहानको 7:31 चरलाभ अमृत बेला। अपराह्नको 1:18 देखि बेलुकाको 5:37 शुभ बेला प्रातः 8:58 देखि प्रातः 10:24 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न सकिन्छ। आज यात्राका लागि इमर्जेन्सी कतै निस्कनु छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर भिडियो गरेर अवश्य पनि भिडियोमा लाइक पनि गर्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा तुला राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफन्त बीचमा सामान्य वैमनस्यता बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैले आफ्ना व्यवहार आदिलाई, आफ्नो बानीलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर नआत्तिनुहोला, अन्य ग्रहहरूको प्रभाव भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज चेली माइती बीचका केही समस्याहरूलाई हल गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सोचे जस्तो हुन अलिकति गाह्रो पर्न सक्छ। आज धन धर्म र भाग्यमा सामान्य हानि पुग्ने सम्भावना रहेको छ। नआत्तिकन आत्मबल बढाएर तपाईहरू संयमी बनेर कुनै पनि कर्ममा अगाडि बढ्नुभयो भने पूर्ण नराम्रो पनि नहोला, तर अलिकति ज्यादा तपाईहरू उत्साहित भइहाल्ने खालको दिन रहेको छ। अरू कसैले आफूलाई उकास्न सक्छन्, फुर्क्याउन सक्छन्। यी सबै कुराहरूलाई बुझेर अगाडि बढ्नुहोला। गर्नु नपर्ने काममा आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र सामान्य अप्रिय खबरहरू सुन्न सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईले कसैलाई राम्रो कुरा भन्दै गर्दाखेरि पनि अरूले चाहिँ आफूलाई नराम्रो देख्न सक्छन्। अरूको दृष्टिकोण आज तपाईहरूको प्रति चाहिँ अलिकति उल्टो हुन सक्ने सम्भावना रहेको छ। र आज तपाईहरूले सानातिना काम र घरेलु समस्यामा समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गले पनि अलिकति ज्यादा सचेत हुनु चाहिँ राम्रो हुन्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। र आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरूले विशेष सतर्क रहनुपर्छ भन्ने खालको दिन रहेको छ। केही खानपानलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ र मेसिनरी कल पूर्जा आदिको प्रयोग गर्दै हुनुहुन्छ, हात हतियार आदिको प्रयोग गर्दै हुनु, ज्यादा जिस्कने काम नगर्नुहोला। सानो गल्तीले कहीँ चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूमा भएका अलिकति तपाईहरूका केही समस्याहरू छन् भने ती समस्याहरूलाई हल गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले पनि अलिकति ज्यादा सतर्क रहनुपर्छ। हरेक कार्यहरूमा अगाडि बढ्दा कहीँ न कहीँ आफूलाई नराम्रो हुन्छ कि भनेर चाहिँ आफू सतर्क रहनुहोला। विशेष र दाम्पत्य सुखमा पनि केही कमी हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि ज्यादा मेहनत गर्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने अलिकति केही राम्रो हुन सक्छ। श्रमिक वर्ग आदिले पनि ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कृषि, पशु, चौपा दौपा आदिका क्षेत्रमा अलिकति आफूलाई लाभ पनि हुन सक्ला, तर तपाईहरूले अलिकति ज्यादा मेहनत भने गर्नुपर्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, यो भए पनि राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि वृष हो भने आजको दिन विचार गर्दा आज कुनै पनि कार्यहरूमा अगाडि बढ्दा अरूको भर पर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि आफूलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग केही मत भिन्नता भएको अनुभव भए तापनि दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ तपाईहरूका लागि र सकारात्मक परिणामहरू तपाईहरूले प्राप्त गर्न सक्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धमा समेत केही सुमधुरता आउन सक्ने दिन तपाईहरूका लागि रहेको छ। बाल बच्चा आदिबाट राम्रै तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ, केही आफूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन रहेको छ भने आज धर्म कर्मप्रति केही आस्था ज्यादा राखेर अगाडि बढ्नुपर्छ। तपाईहरूमा केही सकारात्मक सोच विचारहरू पनि आउँछ भन्ने खालको दिन रहेको छ। रमणीय सुखद यात्राको योग पनि बनिरहेको छ। आफूले योजना बनाउनुहुन्छ होला अथवा आफूले चाहिँ कतै यात्राका लागि निस्कन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले आज आमा अथवा आमा सरहका व्यक्तिहरूले दिएको सल्लाह अनुसार कुनै पनि कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ अथवा जीवनसाथीको सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले ज्यादा मेहनत गर्नुपर्ने दिन हो, तर मेहनतको फल राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। विशेषतः आर्थिक कारोबार गर्नका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। केही नयाँ कार्य आदिको थालनी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। तपाईहरूले शुभ समयलाई चयन गरेर अगाडि बढ्नुहोला र तपाईहरू कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि नराम्रो छैन। तपाईहरूले हाँके ताकेका सामान्य कामहरू बन्न सक्छ कि भन्ने खालको दिन रहेको छ। बीचमा सामान्य समस्याहरू आउन सक्ला, तर पनि नआत्तिनु होला। विशेष तपाईहरूले अलिकति खटेर र डटेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। केही न केही आज जोखिम मोल्ने कामहरूमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आजका दिनमा तपाईहरूले मित्र अथवा विपरीत लिङ्गी आदिलाई सन्तुष्ट बनाउनु पर्ने दिन पनि रहेको छ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन हो भने आजका दिनमा तपाईहरू चाहिँ कुनै पनि कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त नै समय मान्न सकिन्छ। र तपाईहरूले चाहिँ विशेष राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि पनि पूर्ण नराम्रो दिन चाहिँ होइन। आज तपाईहरूले घर परिवारका सदस्यहरूको पनि थोरै केयर गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने स्वास्थ्यलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त आज दिनको सुरुवातमा सामान्य मानसिक तनाव र चिन्ता बढेको अनुभव चाहिँ हुन सक्छ, तर पनि तपाईहरूले आत्तिनु पर्दैन। आज सामान्य योग व्यायाम गरेर अगाडि बढ्नुहोला, तपाईहरूको शरीर स्फूर्तिलो नै रहन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा तपाईहरूले पुराना रोग, ऋण आदिबाट मुक्त हुन सक्ने दिन हो। त्यसका लागि केही न केही मेहनत र प्रयास भने आफूले गर्नुपर्ने हुन्छ, केही कामहरू बन्न सक्छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले नआत्तिकन धैर्यताका साथमा आफूले काम बनाउने प्रयास गर्नुपर्छ। आज शत्रु पक्ष पनि कमजोर हुनेछन् र तपाईहरूका कुरा काटेर हिँड्नेहरूको संख्या कमी हुनेछ भन्ने खालको दिन हो भने आर्थिक कारोबारमा अगाडि बढ्दा पनि तपाईहरूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। ऋण सापटी लिन दिन आदिका लागि आजको दिन अनुकूल तपाईहरूको रहनेछ। पारिवारिक जीवन समेत सामान्य र सन्तोषप्रद रहनेछ, तर आज घरिघरि तपाईहरूमा रिस बढ्न सक्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धामा आफू अगाडि बढ्दै हुनुहुन्छ भने आफूले पछाडि हट्नु पर्दैन भन्ने खालको दिन रहेको छ र हट्ने प्रयास पनि नगर्नुहोला। आज घर परिवार र साथीभाइको राम्रो साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ। कुनै पनि कामहरू गरेर अगाडि बढ्दा तपाईहरूले सबैको चाहिँ साथ र सहयोग लिएर अगाडि बढ्नुहोला र सल्लाह अनुसार अगाडि बढ्नुहोला। आज जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समेत समाप्ति हुन सक्ने सम्भावना रहेको छ। तर बेलुकाको समयमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ र दाम्पत्य जीवनमा तपाईहरू चाहिँ बाँधिनु भएको छ भने अलिकति आफूले चाहिँ आफ्ना बानी र व्यवहारलाई सुधार गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। तपाईहरू दूरदराज क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभदायक समय मान्न सकिन्छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। यदि कुनै पनि काम धन्दा आदिमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूको दिन राम्रो हो। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने, दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ भने आज कुनै पनि विवादित विषयहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन र राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ छैन। आज मावली पक्षबाट तपाईहरूले केही आशीर्वाद लिनुपर्ने अवस्था पनि रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता, कार्य सिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरूको कर्कट राशि यदि हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ भने आज अन्य ग्रहहरूको प्रभाव पनि पूर्ण नकारात्मक चाहिँ होइन। व्यावसायिक क्षेत्रमा राम्रै फड्को मार्न सक्ने दिन चाहिँ हो, तर अहिलेको समय र परिस्थिति अनुसार आफूले धेरै ठुलो आशा राखेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज सन्तान सुख मिल्न सक्ने दिन रहेको छ। विशेषतः तपाईहरूले छोराछोरी आदिका केही समस्याहरूलाई हल गर्नका लागि समय र धनको उपयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि भित्री सन्तुष्टि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले गरेका हरेक क्रियाकलापहरूको लेखाजोखा हुन सक्ने दिन रहेको छ र विशेष बुद्धि पक्ष तपाईहरूको निखारिन सक्ने दिन रहेको छ। आज प्राज्ञिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कुनै पनि नयाँ काम धन्दाको सुरुवात गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन, तर पुरानै काम धन्दा आदिमा तपाईहरूले अगाडि बढ्दै गर्दा अथवा पुराना पेसा व्यवसाय आदिमा केही लगानी गरेर अगाडि बढ्दा तपाईहरूका लागि नराम्रो पनि हुँदैन। आजका दिनमा विशेष बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरूले गरेको चिन्तन र विचारले काम गर्न सक्ने सम्भावना रहेको छ। आफूले बनाएका केही उपायहरूको चाहिँ आफूले प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुने आफ्ना काम धन्दा आदिमा लागि परिराख्नु भएको छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष आफूले चाहिँ आकस्मिक धन प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सदस्यहरूलाई चाहिँ तपाईहरूले खुसी दिलाउन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले आएका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ भाइ बहिनी आदिका केही समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज उचित गन्तव्य पहिल्याउन तपाईहरूले सक्नुहुनेछ। त्यसका लागि शुभचिन्तक र आफन्त आदिको सल्लाह र सुझावलाई भने शिरोधार्य गरेर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिका आदिका लागि आजको समय नराम्रो छैन। आज तपाईहरूको भावना मिल्न सक्छ भने आज भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। दाम्पत्य सुखमा समेत केही वृद्धि हुन सक्छ। आज तपाईहरूले गाढा हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला र पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने, यसरी तपाईहरूले अगाडि बढ्नुहोला। अवश्य पनि तपाईहरूलाई नराम्रो हुँदैन। विद्यार्थी वर्ग आदिले अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि पनि राम्रो समय छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय नराम्रो छैन। तपाईहरूका लागि आज पूर्ण आत्तिने दिन चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको हो, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले अलिकति आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै जाँदा समय ज्यादा खेर फाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला, तर काम नै बन्दैन भन्ने खालको दिन चाहिँ होइन। आफूले नियमित गर्दै हुनुहुन्छ कुनै पनि एउटा रुटिन बनाएर काम भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। विद्यार्थी हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने आज तपाईहरूले ज्यादा मेहनत भने गर्नै पर्छ। गाढा रातो रङको प्रयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। यसरी अगाडि बढ्नुभयो भने केही राम्रो हुन सक्छ। अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा आत्मबल बढाएर तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुहोला। आज अल्छी गरेर बस्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आज छरछिमेकीसँग केही टाढिँदै गएको सम्बन्धमा सुधार आउन सक्ने सम्भावना पनि एक प्रकारले रहन्छ भने आफूले बाणीमा कन्ट्रोल गर्न सकिएन भने नजिकका मित्रहरू टाढिन सक्ने सम्भावना पनि तपाईहरूका लागि उत्तिकै देखिएको छ। आज आय व्यय लाभ हानि लगभग बराबर हुन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले ज्यादा सचेत भने रहनै पर्ने हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कहीँ दूरदराज आदिका क्षेत्रमा रहेर काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि समय आजको अलिकति कष्टकर नै भए पनि व्यतीत राम्रै तरिकाले होला। विशेष तपाईहरूले आफ्ना काम धन्दा आदिलाई अगाडि बढाउन सक्नुहोला, तर यदि तपाईहरू आफ्ना काम धन्दा आदिबाट निष्क्रिय हुनुहुन्छ भने अलिकति ज्यादा नराम्रा नकारात्मक कुराहरू चाहिँ आफूमा आउन सक्ने सम्भावनाहरू रहन्छ, विभिन्न सोचहरू आउन सक्छ। तपाईहरूले अलिकति मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, मन शान्त बनाउने उपाय खोजेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। आज श्रमिक वर्गले पनि ज्यादा श्रम गर्नुपर्ने देखिएको छ। आफूले कुनै पनि नयाँ कामको थालनी तपाईहरुका लागि पटक्कै राम्रो हुँदैन, आफूलाई हानि हुन सक्छ। ठूलो रुपैयाँ पैसा आदिको कारोबार गर्नु पनि त्यति साह्रो राम्रो हुँदैन र अपरिचित व्यक्तिहरूबाट पनि अलिकति बचेर अगाडि बढ्नुहोला। जुवा तास सट्टाबाजी आदिबाट तपाईहरुले अवश्य पनि जोगिनुहोला। चिट्ठाबाजी आदिमा पनि धेरै ठूलो रुपैयाँ पैसा नलगाउनुहोला, व्यर्थै खेर जान्छ। र आज विशेष तपाईहरुले चाहिँ कोहीसँग अलिकति आफूले केही सहयोग मागेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुले उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुनेछ। सवारी साधन चालकले अलिकति सतर्क रहनुपर्छ आजका दिनमा। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि आफूले अलिकति ग्राहकहरूसँग चाहिँ नम्र व्यवहार गर्नुपर्ने दिन रहेको छ। विशेष यी सबै कुरालाई विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरूको राशि यदि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूमा एक प्रकारको जोस जागर बढेर आउन सक्ने दिन रहेको छ। शरीरमा केही ऊर्जा थपिन सक्छ भने तपाईहरूले प्रतीक्षा गरेको केही नतिजाहरू आउन सक्ने सम्भावनाहरू र आफू उत्साहित हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले हार खाने दिन चाहिँ होइन। आफूले अलिकति मेहनत गर्नुपर्छ, योजनाका साथमा तयारीका साथमा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। सहयोगीहरूले पनि राम्रै साथ तपाईहरूलाई दिनेछन्। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। कुनै पनि आर्थिक कारोबार तपाईका लागि हानिदायक नै बन्छ भन्ने खालको दिन चाहिँ होइन, तर लापरवाही गर्नुभयो भने चाहिँ भन्न सकिँदैन। अलिकति सचेत भएर अगाडि बढ्नेहरूका लागि र विशेष तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि अर्को भलो चिताएर अगाडि बढ्नुहोला, तपाईहरूका लागि अवश्य पनि नराम्रो हुँदैन। आज दोहोऱ्याएर गर्नुपर्ने काम एकै पटकमा पनि बन्न सक्छ। छोटो समयमा चाहिँ महत्त्वपूर्ण कामहरू बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। र आजका दिनमा मानसिक तनाव पनि केही कमी भएर जान सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आफूलाई पहिलेदेखि अलिकति केही तनावहरू परिरहेको थियो, शरीर शिथिल भइरहेको थियो, स्वास्थ्यमा हानि परिरहेको थियो भने आजका दिनमा अलिकति केही न केही स्फूर्तिलो आफू बन्न सक्ने दिन चाहिँ रहेको छ। आज आफ्ना आवश्यकताहरू पुरा हुन सक्ने दिन पनि तपाईहरूका लागि हो। साथीभाइसँगको सम्बन्ध समेत आत्मीय बन्न सक्छ। विशेषतः टाढिएका मित्रहरू नजिकिन सक्छन् भने आके ताकेका काममा समेत आफन्तको राम्रो साथ र सहयोग मिल्न सक्छ। सद्भाव प्राप्त हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। र आज दूरदराज आदिका क्षेत्रमा रहेर, कतै वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण समय, राम्रो समय मान्न सकिन्छ। र आजका दिनमा आफूलाई केही समस्याहरू परेको छ भने समस्याहरू कसैलाई राख्ने प्रयास गर्नुहोला। तपाईहरूको समस्या हल हुन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय नराम्रो छैन। तपाईहरूले चाहिँ विद्या क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ, केही नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू रहनेछ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि अवश्य पनि राम्रो हुन्छ। आजका दिनमा श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य राम्रै प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूका नकारात्मक टीका टिप्पणी गर्नेहरूले हार खानेछन्। प्रेममा केही विश्वास बढ्न सक्छ, दाम्पत्य सुखमा केही वृद्धि भएर जान सक्छ भन्ने खालको दिन रहेको छ। नआत्तिनुहोला, मन ज्यादा खिन्न नबनाउनुहोला। आज डर र त्रासलाई हटाएर तपाईहरू अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ, गृहिणी आदिका लागि पनि समय राम्रो छ भने तपाईहरू जुनसुकै क्षेत्रमा रहे तापनि आजका दिनमा लाभ लिन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय हजुरहरूको तुला राशि हो भने कस्तो रहला त भन्दा आज बोली वचनमा केही मिठास झल्किन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। आज पारिवारिक केही मतभेदहरूको पनि अन्त्य हुन सक्छ। परिवारमा तपाईहरुको केही जमघट हुन सक्ने सम्भावना रहन्छ। नजिक हुनुहुन्छ भने र तपाईहरु अलिकति टाढा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि केही वार्तालाप आदि पनि हुन सक्ला भने तपाईहरुले सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। आजका दिनमा मन प्रसन्न रहन्छ भन्ने खालको दिन रहेको छ। धार्मिक अथवा सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। परोपकारको भावना जागृत हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। तपाईहरुको विचारको कदर हुन सक्छ। विशिष्ट व्यक्तिले तपाईहरुको विचारको कदर गरेर तपाईहरुको प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग केही मित्रताको हात अगाडि बढाउन सक्ने दिन पनि तपाईहरुका लागि रहन्छ भने आजका दिनमा स्वास्थ्य स्थिति पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। केही सन्तोषजनक फाइदा तपाईहरुले आफ्ना कार्यक्षेत्रहरूबाट लिन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। अहिलेको समय र बाहिरको अलिकति नकारात्मक वातावरणले गर्दा कहीँ न कहीँ आफूलाई डर, त्रास र भयहरू जरुर रहन सक्छ, तर पनि आफूले अलिकति जोगिएर अगाडि बढ्नुहोला, तपाईहरुलाई नराम्रो हुँदैन। प्राविधिक काममा विशेष सफलता मिल्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आफूले गरेको कामबाट आफूले आनन्द प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ, तपाईहरु चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। ठिक ठाउँमा तपाईहरुले चाहिँ आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरु चाहिँ श्रमिक वर्ग हुनुहुन्छ, कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर ज्यादातर आफूले काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आज छात्र छात्रा आदिका लागि पनि समय राम्रो हो। विद्यार्थी वर्गले आज दिमाग चाहिँ अलिकति केही न केही लगाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। हलुका धुवासे रङको प्रयोग गरेर अगाडि बढ्नुहोला, अझ आफूलाई राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। आज पशु चौपाय दौपाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आज नजिकका मित्रहरूलाई आफूले खुसी दिलाउन सक्ने दिन पनि तपाईहरुको रहेको छ। भौतिक सम्पत्ति आदिको चाहिँ आफूले परिचालन गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुका लागि पूर्ण नराम्रो दिन पटक्कै पनि होइन। आफूले हेलचक्रै चाहिँ ज्यादा गर्नु हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको हलुका धुवासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता नाग देवता। आजको कार्य सिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
यदि वृश्चिक राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो दिमाग स्वच्छ हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ भने आजको प्रयास र काम धन्दाबाट आफूले लाभ लिन सकिन्छ। खास गरी दीर्घकालिक नै फाइदा पुग्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिमै आज चन्द्रमा रहिरहेको अवस्था हो। आजका दिनमा अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक तपाईहरुका लागि होइन। आज आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरुका लागि राम्रो हुनेछ। केही तपाईहरुले नयाँ कार्यको थालनी गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आज केही नयाँ सोच बनाएर अगाडि बढ्नुहोला, नयाँ उमङ्गका साथमा अगाडि बढ्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सक्ने दिन तपाईहरुका लागि रहेको छ भने विशिष्ट व्यक्तिले समेत तपाईको प्रशंसा गर्न सक्ने दिन हो। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्त हुन सक्ने दिन रहेको छ। आफ्नो क्षेत्र अनुसार, आफूले गरेको प्रयास अनुसार, आफूले गरेको मेहनत अनुसार आफूले यी फलहरू लिन सकिएला। विशेष सहयोगीहरूले समेत राम्रो साथ तपाईहरुलाई दिन सक्ने दिन रहेको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि पनि समय नराम्रो छैन। विशेषतः आजका दिनमा तपाईहरुले केही नयाँ अवसरको खोजीमा निस्कनु भएको छ भने पनि सामान्य नै समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समेत समय नराम्रो छैन। आजका दिनमा तपाईहरुले हाँके ताकेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज आफू प्रशंसित हुन सक्ने दिन पनि हो भने आफ्नो क्षमता प्रदर्शन गर्न सकिन्छ। नाम दाम आदि कमाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईको पछाडि बसेर छुरा रोप्न खोज्नेहरूले हार खानेछन्। आजका दिनमा विशेष शत्रुपक्ष कमजोर रहनेछन्। मेहनत गर्नुपर्छ, आँटेको काम बन्छ। जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। वातावरण समेत तपाईहरुका लागि केही अनुकूल बन्न सक्छ। स्वादिष्ट भोजनको आनन्द लिन सक्ने सम्भावना रहन्छ। स्वास्थ्य केही अनुकूल बन्न सक्ने दिन पनि हो, तर हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ अलिकति ज्यादा फुर्किहाल्नुभयो अथवा अरू कसैले उकास्दाखेरि उक्सिहाल्नुभयो भने चाहिँ काहीँ न काहीँ फेरि खिन्नता बोधहरू पनि नबढ्ला भन्न चाहिँ सकिँदैन। फेरि आज अलिकति ज्यादा बेलुकाको समयमा मनमा कुराहरू नखेल्ला भन्न पनि सकिँदैन, तर तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। सबैलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। आज गरिब दीन दुखी आदिलाई केही सेवा गरेर अगाडि बढ्नुपर्छ। अवश्य पनि शान्तिको अनुभूति तपाईहरुलाई हुनेछ। समाज सेवा गर्दाखेरि तपाईहरुको मान बढ्न सक्ने दिन अवश्य पनि रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। भने आज साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्नेहरूका लागि पनि समय नराम्रो छैन। विपरीत लिङ्गी आदिबाट पनि केही साथ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्य सिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि क्षेत्रमा आर्थिक कारोबार तपाईहरुले गर्दै हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्ने दिन रहेको छ। आयभन्दा व्यय ज्यादा हुन सक्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज स्वास्थ्यका कारणले पनि केही धन खर्च हुन सक्छ कि भन्ने खालको दिन हो। आफ्नै कारणले पनि हुन सक्छ, घरमा कोही सन्तान अथवा कोही सदस्यका कारणले पनि हुन सक्छ। आजका दिनमा तपाईहरुले अलिकति ज्यादा सतर्क भएर चाहिँ अगाडि बढ्नुपर्छ, तर आत्तिहाल्नुपर्छ। पूर्ण आफूलाई घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। आज अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले तपाईहरुले सत् विचारले अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो पनि हुँदैन। थोरै तपाईहरुले कल्पना र भावनामा केन्द्रित हुन सक्ने दिन चाहिँ रहेको छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। आज मुखलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला। अरूको कुरालाई ज्यादा सुन्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुलाई राम्रो हुन्छ। र आज पारिवारिक वातावरणमा समेत तपाईहरुलाई अलिकति अनुकूलता महसुस नहुन सक्ने सम्भावना रहेको छ। आज आफूले राम्रै अर्ती अरूलाई दिँदै गर्दाखेरि पनि आफू नराम्रो हुनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आजका दिनमा तपाईहरूको शरीरमा पनि केही न केही कमी कमजोरीहरू आउन सक्छ, उमङ्गमा कमी आउन सक्छ, स्फूर्तिपनामा कमी आउन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज आतिथ्यपूर्ण सत्कार अरू कसैको गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कतै छोटा मोटा यात्राहरूको योग पनि बनिरहेको अवस्था चाहिँ हो, तर अलिकति यात्रा कष्टदायक पनि हुन सक्छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईहरूका हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर झट्ट कसैको छिटो विश्वास गरिहाल्नु तपाईहरुका लागि राम्रो हुँदैन र आज नयाँ कामको थालनी गरिहाल्नु तपाईहरुका लागि राम्रो हुँदैन। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि आज अलिकति सचेत हुनुपर्ने दिन चाहिँ रहेको छ। कसैलाई आफूले सहयोग चाहिँ गर्न सक्नुहुन्छ, कोही गरिब दीन दुखी असहायमाथि सहयोग गरेर अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। र आजका दिनमा तपाईहरूले कुनै पनि कहिले पनि नगएको नयाँ ठाउँको यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि सतर्क रहनुहोला, शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। र आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुहोला। गृहिणी वर्ग आदिले पनि अलिकति घरका कामधन्दा आदिमा खट्दै गर्दा ज्यादा गलेको महसुस गर्न सक्ने दिन हो। त्यसैले अरू कसैको सहयोग लिएर अगाडि बढ्नुपर्छ तपाईहरूले पनि भन्ने खालको दिन चाहिँ रहेको छ। विद्यार्थी वर्गले पनि ज्यादा मेहनत गर्नुपर्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही अशुभतामा कमी पनि आउन सक्ला। उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अलिकति तपाईहरूले चाहिँ हरेक कार्यहरूलाई सुधार गर्ने प्रयास चाहिँ गर्नुहोला।
ज्यादा उत्साहित भइहाल्ने फुर्किने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान। कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मन प्रसन्न हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ र अरू कसैलाई पनि प्रसन्नता दिलाउन सक्ने दिन रहेको छ। आर्थिक रूपमा आफू सबल बन्न सकिन्छ। आर्थिक कारोबार गर्दा आफूलाई पूर्ण घाटा नै लाग्छ भन्ने खालको दिन चाहिँ होइन। हेलचक्राइ नगरिकन संयमी बनेर कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको कारोबारमा गतिशीलता आउन सक्छ। विपरीत लिङ्गीबाट पनि आवश्यक परेका खण्डमा साथ र सहयोग आफूले प्राप्त गर्न सकिन्छ। आफूलाई पूर्ण नराम्रो हुन्छ कसैबाट भन्ने खालको दिन पनि होइन। शत्रुहरू पनि केही कमजोर हुन सक्छन्। तपाईहरूप्रति नराम्रो सोच्ने व्यक्तिहरूकै नराम्रो हुन सक्छ। आफूले चाहिँ अरूका लागि नराम्रो सोच्ने प्रयास नगर्नुहोला। सबैलाई आशीर्वाद दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूको चाहिँ अलिकति केही न केही प्रशंसा पनि हुन सक्छ। तपाईहरूको बानी र व्यवहारको कदर अरूले गर्न सक्ने सम्भावना, विचारको कदर अरूले गर्न सक्ने सम्भावना रहेको छ। 11औं भावमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट भएका कारणले गर्दा विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। राज्य स्थानमा बसेको चन्द्रमाले गर्दा आजका दिनमा राज्य पक्षसँग मिलेर केही कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरूले बुद्धिको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। नयाँ ज्ञानको उदय हुन सक्छ। पठन पाठन आदिका क्षेत्रमा छात्र छात्राले विशेष लाभ लिन सक्ने दिन र केही प्रगति गर्न सक्ने दिन पनि रहन्छ भने आज कुनै पनि शारीरिक होस् अथवा बौद्धिक कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। बीचमा सामान्य चुनौती आउन सक्ला, समस्या आउन सक्ला, तिनीहरूलाई चिरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पछाडि भाग्ने काम चाहिँ तपाईहरूले नगर्नुहोला। आजका दिनमा सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज केही पद प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि नराम्रो चाहिँ हुँदैन, तर कसै न कसैको साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिका आदिका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूले सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईहरूका चाहिँ बीचमा केही समस्याहरू आइरहेको थियो, केही खटपट थियो भने तिनीहरूलाई पनि हटाएर अगाडि बढ्न सक्ने सम्भावना बोकेको दिन चाहिँ तपाईहरूका लागि रहनेछ। आजका दिनमा विशेष तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, कतै क्षेत्रमा हुनुहुन्छ भने समय नराम्रो छैन र आज सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ, तपाईहरूका लागि राम्रो हुन्छ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु राम्रो हुन्छ। इच्छा आकांक्षाहरू धेरै जाग्न सक्छ, तपाईहरूको सामान्य इच्छाहरू चाहिँ पुरा हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। अनि आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपाया आदिको काम तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। केही आर्थिक लगानी गरेर अगाडि बढ्न सक्ने दिन, आर्थिक स्थितिलाई चाहिँ तपाईहरूले मजबुत बनाउनका लागि केही उपाय गर्न सक्ने दिन रहेको छ, आत्तिनु पर्दैन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरूको यदि राशि कुम्भ हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूले पूर्ण आलोचनाको शिकार बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर आफूले नजानेका काममा चाहिँ कसैको जानकारी लिएर कसैको सल्लाह लिएर अगाडि बढ्नुभयो भने बिग्रन लागेका कामहरू पनि बन्न सक्छ र आफूलाई राम्रो हुन सक्छ। विशेष तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन चाहिँ हो। आज तपाईहरूले उचित समयलाई पक्रिएर अगाडि बढ्ने प्रयास गर्नुहोला र आज प्रयास गरे अनुसार आफूले धैर्य गरेर मेहनत गरेर अगाडि बढे अनुसार तपाईहरूलाई राम्रो हुन सक्छ, कार्य सिद्धि हुन सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशौं भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। प्राविधिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो छैन। विशेष आत्मविश्वास बढ्न सक्छ। आजका दिनमा कसैलाई आफूले विश्वास आउन सकिन्छ। आफ्नो पनि अरूले कसैले विश्वास गर्न सक्छन् भन्ने खालको दिन हो भने अभिभावक वर्ग आदिको आशीर्वाद प्राप्त हुन सक्छ। आजका दिनमा तपाईहरुले अरूको चाहिँ कदर गरेर अगाडि बढ्नुपर्छ, सहयोगी मनको तपाईहरुले कदर गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले आफू प्रभावित हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। श्रममूलक कुनै पनि कामहरूमा मन जान सक्छ। श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय नराम्रो होइन। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु अथवा दक्षिण दिशातिर ज्यादा फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। व्यावसायिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। आजका दिनमा विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन हो। धर्म कर्मप्रति केही आस्था रहन सक्छ। नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जागर तपाईहरुमा आउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरुले चाहिँ छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन हो। तपाईहरुले अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला र विशेष तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आज माया प्रेममा समेत विश्वास बढ्न सक्छ। आज एकअर्का बीचमा चाहिँ भावना साटासाट गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आजका दिनमा विशेषतः तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभदायक समय मान्न सकिन्छ। केही मान सम्मान प्राप्त गर्न सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ भने गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। घरका काम धन्दा आदिमा दिलचस्पी बढ्नेछ। आज तपाईहरुले घर परिवारका सदस्यबाट पनि खुसीको अनुभूति गर्न सक्ने सम्भावना रहन्छ र घर परिवारका सदस्यले पनि आफ्ना कुराहरू खाइदिन सक्ने सम्भावना रहन्छ। र आज विशेषतः तपाईहरुले कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय नराम्रो चाहिँ होइन। आज तपाईहरुले विशेष कृषि क्षेत्रमा अथवा पशु चौपाया दोपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने दिन पनि रहेको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्टदेवता अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना नजिकका साथीभाइ इष्टमित्र बीचमा तपाईहरुले खुसी बाँड्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरुले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। फाइदा हुने केही काम अथवा जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ। सरकारी पद ओहदामा रहेर तपाईहरुले आफ्नो काममा लागि परिराख्नु भएको छ भने तपाईहरुका लागि समय नराम्रो छैन। विशेषतः आफ्नो वर्ग अथवा क्षेत्रको नेतृत्व सम्हाल्नु पर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना क्षेत्रमा साख कायम गर्न सकिन्छ। अरूले पूर्ण हस्तक्षेप गर्छन् भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि होइन। आज धेरैले तपाईको कामको तारिफ गर्न सक्छन्, अरूलाई आफूले प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि आएको छ। विशेष पछाडि हट्ने काम, अल्छी गर्ने काम पटक्कै नगर्नुहोला। जोसिलो बनाएर, जाँगरिलो बनाएर अगाडि बढ्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। दाम इनाम प्राप्तिका लागि पनि समय राम्रो मान्न सकिन्छ। सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईहरुलाई दिन सक्ने दिन हो। आँटेका काम पनि सजिलै बन्न सक्छ। अप्ठ्यारा चुनौतीपूर्ण कामहरूलाई पनि बनाउन सक्ने र पुराना अड्किएका कामहरूलाई पनि अगाडि बढाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। केही नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि समय राम्रो हो, दिन राम्रो हो। शुभ समयको चाहिँ विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरुका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरुले दिमाग लगाएर अगाडि बढ्नुपर्छ। तपाईहरुमा केही न केही आँट, पराक्रम, हिम्मत बढेर आउँछ भन्ने खालको दिन चाहिँ रहेको छ। आफ्ना दाजुभाइ, इष्टमित्र आदिको समस्यालाई हल गर्नका लागि तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले घर परिवारका सदस्यहरूको अलिकति ज्यादा माया मोह बढेको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज घरका सासाना काम धन्दा आदिमा दिलचस्पी बढ्नेछ। सफा सुग्घरमा मन जानेछ। विशेष खानपानलाई सुधार गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा रहनेहरूका लागि आज समय राम्रो छ। विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि वर्चस्व स्थापना हुन सक्छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपटलाई पनि अन्त्य गर्न चाहनुहुन्छ भने समय राम्रो छ। श्रमिक वर्गले पनि लाभ लिन सक्छन्। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने, पूर्व दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। तर्क वितर्कको शक्ति पनि बढ्न सक्छ, दिमागी शक्ति बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता, कार्य सिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। राम्रो लाग्यो भिडियो सेयर गरेर र भिडियोमा एक लाइक गरेर साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।